छु। जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हामीले चारै हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 15 तारिक र नेपाली महिनाको चाहिँ असार 31 गते अनि तिब्बती महिनाको चाहिँ छे ची अर्थात् 1 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ। अब छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, र जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन, मित्रहरू गाँस्नु हुँदैन, मित्रहरू गाँसेमा पनि चारै छुटिनेछ र विदेश यात्राहरू, लामो यात्राहरू गर्न हुँदैन। र अब भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। र भन्दै अब यस योगको फल राम्रो छैन रहेछ। र साथै हामीले यस दिनको नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नम्गो चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ। अब यो ढोन नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ ढोन नम्गो परेको बेलामा चाहिँ हामीले पौनापातहरू जान हुँदैन अनि पौनापातहरूलाई निम्ताउन हुँदैन। र भन्दै अब यस ढोन नम्गो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो तिब्बती महिनाको छे चिक 1 गते हो। त्यसै गरी 1 गते, 11 गते र 21 गते यी तीनवटामा चाहिँ ढोन नम्गो पर्ने गर्दछ। अब र भन्दै अब अर्को चाहिँ यस दिनको अब यो ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ ल्हासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि सेसा चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब यस दिन चाहिँ फेरि नम्गोलाई हेर्दाखेरि चाहिँ अब नम्गो ढोन परेको छ। त्यसै कारणले गर्दाखेरि अब यो ढोन परेको बेलामा चाहिँ हामी पाहुनापातहरू जान पनि हुँदैन अनि निम्ताउन पनि हुँदैन है। त्यसै कारणले गर्दाखेरि अब यस दिनमा चाहिँ पाहुनापातहरू जान मिलेन। र अब अन्य अरू बुधबारको दिन चाहिँ फेरि यी दक्षिण दिशा परेर जान सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ छोटो आयु हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, अनि दिनमा 3 बजेको राम्रो रहेछ, रात्रिमा 7 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। र भन्दै अब यी चारवटा समयहरू राम्रो छ, हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योगफल यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 16 तारिक र नेपाली महिनाको चाहिँ असार 32 गते अनि तिब्बती महिनाको चाहिँ 6/2 अर्थात् 2 गते पर्न गएको रहेछ। र अब यस दिनको पनि योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगफल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको छ। र अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा हामीले सुङमाको है धर्मपालाहरूको पूजाहरू सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्न, मन्त्रहरू जपन गर्न भयो है, पूजापाठहरू गर्न भयो, त्यस्ता प्रकारकोहरू कार्यहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। अब इष्टदेव बारेमा मैले अगाडिदेखि हजुरहरूलाई भनेकै छु कि यो इष्टदेव आआफ्नो इष्टदेव हुन्छ है, जन्मिँदाको पनि इष्टदेव हुन्छ, यो मेवाद्वारा पनि हुन्छ अनि पर्खाद्वारा पनि हुन्छ। र अब यो इष्टदेव आआफ्नो है इष्टदेवको यस दिन पारेर जप ध्यान साधनाहरू गर्नु परेमा सकेमा एकदमै राम्रो हुने रहेछ। र भन्दै अब व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। ज्ञानहरू वृद्धि गराउन भयो है, अनि विदेश यात्राहरू गर्न है राम्रो मानिन्छ। र कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छ। र साथै हामीले अर्को चाहिँ यस दिनको नामको विषयमा हेर्नु पर्दाखेरि अब नामको च्यु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नामको चाहिँ तपाईँको छोङ पर्न गएको छ। अनि यो छोङ नामको परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ छोङ नामको परेको बेलामा चाहिँ बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र अब यो छोङ नामको पनि महिनामा 3वटा पर्ने गर्दछ। र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो तिब्बती महिनाको 6 2 गते हो। त्यसै गरी 2 गते, 12 गते र 22 गते यी तीनवटामा चाहिँ छोङ नामको पर्ने गर्दछ। र अब एउटा अर्को चाहिँ यस दिनमा अब हेन्कोङ भनेर पर्न गएको छ है। हेन्कोङ भनेर चाहिँ अब नराम्रो दिन है, अरिष्ट दिन पर्न गएको छ। र अब यस हेन्कोङ परेको बेलामा अब कतिपय कार्यहरू गर्नु हुँदैन। अनि र भन्दै अब यस दिनको ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। अब यो ल्हासा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। सोक्सा परेको बेलामा कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको बेलामा चाहिँ हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न थाल्न सुरु गर्न हुँदैन। र भन्दै अब यस दिनको ल्हासा सोक्सा सेसाहरू कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि ल्हासा चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको छ। र भन्दै अब यी ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गर्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बिहिबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू पौनापातहरू गर्नु परेमा यो उत्तर दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ रोग कष्टहरू ज्यादा आइलाग्छ भनेर बताएको छ। अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ, दिनमा 12 बजेको राम्रो छ, साँझमा 5 बजेको राम्रो छ अनि बिहान पाखा 12 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। र अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियो लिएर उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा घरै बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पार्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि दिन चाहन्छु। लासो थुजी छे।